बुद्धको प्रतिमा एउटा अझै बस्नेछ। हरेक व्यक्तिले यहाँ सहयोग गरेर यहाँ बत्ती पनिको लागि तार पनि निकालिएको छ। हरेक व्यक्तिबाट यो डोनेसन आएको हो। एउटा बुद्धको प्रतिमा यहाँ बस्छ। एकदमै विशाल भवन निर्माण हुँदैछ अहिले हाल। नमस्कार दर्शकबिनहरू, अहिले हामी धरान 3 स्थित यो भृकुटी पाखामा त्रिरत्न बुद्ध विहारमा आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ एउटै ढुङ्गाबाट बुद्धको प्रतिमा निर्माण भएको र त्यो अहिले हाल धरानको यो त्रिरत्न बुद्ध विहारमा स्थापित गरिएको छ। धरानको बजारबाट प्रत्यक्ष दृश्य देखिने यो प्रतिमा तपाईँ पनि अवलोकन गर्न सक्नुहुन्छ। धरान 3 र 14 को यो एकदम सेन्ट्रल पोइन्टमा भएको यो बुद्धको प्रतिमा तपाईँले विजयपुरतर्फ हेर्नुभयो भने अहिले मजाले देख्न सक्नुहुन्छ। यो अहिले यसकै छेउमा यो सानो यहाँ आउने भिक्षुहरू बस्ने स्थान बन्दैछ र यो हो त्रिरत्न बुद्ध विहार धरान 3 मा अवस्थित। र यहाँ विभिन्न अहिले निर्माणको कामहरू भइरहेको छ। एकदमै ठुलो क्षेत्रफल रहेको यो त्रिरत्न बुद्ध विहार यहाँ चैत्यको लागि ठुलो एउटा फाउन्डेसन बन्दैछ र ठ्याक्कै यहाँबाट देखिने दृश्य धरान बजारको दृश्य पनि हामी देख्न सक्छौँ। हेर्नुहोस् कति आनन्द, कति राम्रो देखिन्छ। पछिल्लो समयमा यो प्रतिमा यहाँ स्थापित भए सँगसँगै निकै अहिले यो चर्चाको विषय रहेको छ। यहाँ आउने, सेल्फी खिच्ने र फोटोसोटो खिचेर सामाजिक सञ्जालमा लगाउने एउटा ट्रेन्ड पनि बढ्दो रहेको छ र अझै यो प्रतिमा को काम अझै बाँकी नै रहेको छ। अब यसलाई केही रङ पनि गर्ने कुरा आएको छ आयोजकबाट र अहिले हामी यसै क्षेत्रमा अवलोकन गर्दै गर्दै आएका छौँ र विभिन्न अन्य निर्माण कार्यहरू पनि यहाँनिर भइरहेको छ। एकदमै ठुलो क्षेत्रफल रहेको यो बुद्ध विहार मलाई लाग्छ सबैभन्दा एकदम अहिले छिटो विकासको स्वरूप बढिरहेको बुद्ध विहारमा एक पर्दछ। एकदमै यो माथिल्लोपट्टि तपाईँ देख्नुहुन्छ एकदमै पाखै छ, भिड पाखै रहेको छ। एकदमै गोप्य स्थान र शान्त स्थानमा यो बुद्ध विहार निर्माण भएको छ। अब धेरैको प्रश्न चाहिँ के छ भने यो जाने बाटो कताबाट भन्ने कुरा पनि निकैको प्रश्न छ। तपाईँ सब्जी मण्डी, पुरानो बजारको सब्जी मण्डीबाट सिधै विजयपुर जाने ठाडो बाटो लाग्नुहुन्छ। त्यो बाटो सिधै लगेपछि राइट दाहिनेतर्फ तपाईँ मोडिनु पर्ने हुन्छ। दाहिनेपट्ट यस्तो पिच बाटो नभई कङ्क्रिटको बाटो रहेको छ। त्यो बाटो सिधै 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 तपाईँ आउनुभयो भने ठ्याक्कै यहाँ आइपुग्नुहुनेछ। पुरानो बजारको सब्जी बजारदेखि सिधै ठाडो लागेर एउटा पिपलको बोट आउँछ, त्यहाँबाट तपाईँ सिधै दाहिनेतर्फ लाग्नुभयो भने सिधै यहाँ आइपुग्न सक्नुहुन्छ। यसको यो बाटो पनि ठ्याक्कै यही बुद्ध विहारसम्म आएर टुङ्गिएको छ र यहाँ पुरानो यो एकदमै पुरानो बाटो हो, यस्तो सिँढीहरूबाट बनाइएको छ र यदि तपाईँ आउनु इच्छा हुन्छ भने यसरी आउनु सक्नुहुन्छ र सिधै सिधै आएर माथि चढ्नुभयो भने ठ्याक्कै यसको यो बुद्ध विहारको शिरमा यो बुद्धको प्रतिमा राखिएको छ र अन्य विभिन्न अरू विकासमूलक कामहरू पनि तपाईँ यहाँ आएर अवलोकन गर्न सक्नुहुन्छ। विभिन्न विकासमूलक काम भएको छ। बाटो हाल केही अप्ठ्यारो भए पनि तपाईँ तल्लो बाटोबाट सिधै बाइकसँग मजाले आउन सक्नुहुन्छ। यो ठ्याक्कै अहिले हामी तीन धारे ठ्याक्कै तपाईँ अगाडि देख्दै गरेको यो चाहिँ बुद्ध विहारको माथिल्लोपट्टिको भाग हो, तीन धारे भन्छ धरानको। त्यसको ठ्याक्कै हामी यसको पछाडिपट्टि पनि देख्न सक्छौँ। पछाडिको बाटो यस्तो छ, यो 14 र 3 को सिमाना छुटाउने बाटो हो। यो माथिल्लोपट्टि 14 नम्बर वार्ड पर्छ भने ठ्याक्कै यो तल्लोपट्टि जहाँ बुद्ध विहार छ यो 3 नम्बर वडा पर्छ र एकदम ठुलो मूर्ति र प्रतिमा यहाँ निर्माण राखिएको छ। एउटै ढुङ्गाबाट निर्माण भएको यो 18 फुटको बसेको बुद्धको प्रतिमा पूर्वमै वा नेपालमै पहिलो पटक पनि हुनसक्छ। यहाँ आएर अब तपाईँ दृश्य अवलोकन गर्न सक्नुहुन्छ। धरानको विभिन्न ठाउँहरूमा यहाँ एकदमै राम्रो दृश्य पनि हामी देख्न सक्छौँ। अब तपाईँलाई म यहाँ सिधै यहाँबाट अब तल लानेछु। थोरै यो बुद्ध विहारको अवलोकन पनि हामी गर्नेछौँ। र यसरी बुद्ध विहारमा आइसकेपछि अहिले निर्माण कार्य भइरहेको कारणले गर्दा अलिकति यहाँ तपाईँ केही अव्यवस्थित पनि देख्न सक्नुहुन्छ। यसरी हिँड्ने बाटो यसरी बनाइएको छ। अझै काम कार्य बाँकी छ। यहाँ मलाई लाग्छ रेलिङहरू आउनु र यहाँ बगैँचा बन्छ सानो। धेरै नै काम बाँकी छ। यो भर्खर सुरुवात मात्रै हुँदैछ यहाँ काम हुनेको। यसरी एउटा बोर्ड राखिएको रहेछ यहाँ एउटा, म तपाईँलाई देखाउन चाहन्छु। त्रिरत्न बुद्ध विहार यसरी बोर्ड राखिएको थियो। यो निर्माण हुनु अगाडि निकै सानो एउटा बुद्ध विहारमा स्थापित भएको, अहिले निकै नै ठुल्ठुलो भवनहरू बन्ने कार्य भइरहेको छ। र यहाँनिर ध्यान गर्ने ठाउँ र बसेर ध्यान गर्नु पनि सक्नुहुन्छ तपाईँ। यसरी नै यहाँ यसरी सिँढीबाट हामी तल झर्दै अब हामी अर्को योमा जानेछौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकदमै अझै यहाँ निकै भित्रपट्टिको भागमा यसरी निर्माण कार्यहरू चलिरहेको छ। अझै यहाँ हरेक तपाईँ देख्दै गरेको यो खाली ठाउँमा बुद्धको प्रतिमा अझै बस्नेछ। हरेक व्यक्तिले यहाँ सहयोग गरेर यहाँ बत्ती पनिको लागि तार पनि निकालिएको छ। हरेक व्यक्तिबाट यो डोनेसन आएको हो। एउटा बुद्धको प्रतिमा यहाँ बस्छ। तपाईँ देख्नुहुन्छ निकै नै ठुलो छ र यहाँ सहयोग गर्ने दाताहरूको नाम पनि मलाई लाग्छ लेखिनेछ। उहाँहरू आफ्नो प्रीतिको सम्झनामा यहाँ उहाँहरूले यो गर्नुभएको। र यहाँ यदि तपाईँ इच्छुक हुनुहुन्छ भने अब अहिले हाल यो सम्पूर्ण राख्ने ठाउँ चाहिँ बुक भइसकेको छ। यो मलाई लाग्छ पोहोर साल एक वर्ष अगाडि नै यो बुद्धको प्रतिमा जसले चाहनुहुन्थ्यो उहाँहरूले निकैले पाउनु भएन, किनकि अब स्थान कम छ र यहाँ सहयोग गर्ने दाताहरू धेरै भएको कारणले गर्दा अझै यहाँ विभिन्न अरू पनि निर्माण कार्य भइरहेको म देखाउन चाहन्छु। यहाँनिर एउटा हल छ। यो हामी अहिले तेस्रो तलामा छौँ। तेस्रो तला छौँ। मुनि अझै निर्माण कार्य धमाधम यसमा भइरहेको छ र हामी अब फेरि तलतिरको भागमा जानेछौँ। तल्लोपट्टि भागमा हामी यसरी सिँढीबाटै जानुपर्ने हुन्छ। यो तपाईँ देख्दैको दाहिनेपट्टिको चाहिँ पुरानै भवन हो र यो देब्रेपट्टिको जुन अहिले बन्दै गरेको चाहिँ नयाँ भवन। यहाँ ढलाइ गरेर यसरी काम हुँदै रहेछ अझै पनि। यहाँ पनि बुद्धको प्रतिमा रहने छ स्थान र यता लाग्छ टोयलेट बाथरुम र यता कोठै कोठा यसरी बनाइएको छ। र अहिले हामी दोस्रो तलामा आएका छौँ। अब हामी अझ एक तला अझै तल झर्नेछौँ। ल अब हामी यो पहिलो तला यस भवनको पहिलो तलामा पनि आएका छौँ। यहाँ पनि यसरी भर्खर मात्रै ढलाइ भएर पानी भिजाएको रहेछ। यहाँ जाने बाटो छ कि छैन म हेर्न चाहन्छु र बाटो अलिक निर्माण भएको कारणले गर्दा ल यो पनि एउटा कोठाको भवन बन्दै रहेछ। अब तपाईँलाई म तलबाट यसको अवलोकन गराउँदैछु। फेरि बाटो चाहिँ यस्तो अहिले निर्माण भइरहेको कारणले गर्दा यसरी आउनुपर्ने हुन्छ।
यो सम्पूर्ण तपाईँ देख्दै गरेको संरचना चाहिँ भर्खरै मात्रै निर्माण भएको, छोटो समयमा निकै छिटो काम यहाँ भएको पनि हामी देख्न सक्छौँ। र हाल आउने हामी बाटो यहीबाट आउनुपर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी यो नयाँ संरचना निर्माण भएको धेरै भएको छैन, केही हप्ता अगाडि मात्रै यो समापन भएको। एकदमै ठुलो कम्पाउन्ड लगाएर काम भइरहेको हामी देख्न सक्छौँ। ल अहिले हामी आउने बाटो यही हो, यहीँ ठ्याक्कै टुङ्गिन्छ बाटो। यो पुरानो बजारको बाटो हुँदै ठाडो बाटो लाग्यो भने ठ्याक्कै यहाँ आएर यो बाटो टुङ्गिन्छ। र यसको पुरै संरचना म यसो देखाउन चाहन्छु। एकदमै विशाल भवन निर्माण हुँदैछ अहिले हाल। यदि तपाईँ आउने इच्छा हुनुहुन्छ भने यसरी तपाईँ सिधै आउन सक्नुहुन्छ। यहाँबाट दृश्य अवलोकन पनि राम्रै देखिन्छ।